सबैलाई जय मसीह, नमस्कार छ। हामीले पवित्र बाइबल धर्मशास्त्रबाट यो नयाँ करारबाट अध्ययन गर्दै आइराखेका छौँ। विशेष गरी झुटा शिक्षाहरूको बारेमा। झुटा शिक्षाबाट हामीहरू एकदमै होसियारी बस्नुपर्छ है। अब यहाँ मैले बार बार पढ्दै आएको एउटै खण्ड छ, त्यो चाहिँ हो मत्ती रचित सुसमाचार 24 अध्यायको 4 पददेखि 14 पदसम्मको खण्ड। यहाँ यसो लेखिएको छ, तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति उठ्नेछ, राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल हुनेछ र भूकम्प हुनेछन्। तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछ र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीलाई घृणा गर्नेछन्। तब धेरैजना भट्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैले बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्य अन्त्य आउनेछ। आमेन। यहाँ प्रभुले अन्तिम दिनमा हुने घटनाको विषयमा बार बार उहाँले भनिरहनु भएको कुरा यही हो। के हो त? अन्तिम दिनमा म नै ख्रिस्ट हुँ भनेर आउनेछन् है। धेरै किसिमका झुटा अगमवक्ताहरू आउनेछन्, म यो गर्छु त्यो गर्छु भनेर। त्यसकारण हामीलाई उहाँले भन्नुभयो, होसियार रहो, भ्रममा नपर। एकदम होसियार हुनु पर्यो। प्रभुको शिक्षा के हो? प्रभुले अहिले प्रेरणाद्वारा लेखाउनु भएको परमेश्वरको वचन के हो? प्रभु येशू ख्रीष्ट सँगसँगै हिँडेका चेलाले लेखेको वचन के हो? प्रेरणाद्वारा लेखेको। यो हामीले एकदम होसियारीसँग लिनुपर्छ है। अब समाजमा, संसारमा विभिन्न खालको हल्लाहरू हुनेछन्। यहाँ भनेअनुसार युद्धहरूको हल्ला हुन्छ हैन, लडाइँको, अनि त्यस्तै प्रकारले भूकम्पहरू जानेछन्, अनिकालहरू पर्नेछन्। नघबराऊ, यो हुनैपर्छ। अन्तिम घडीको समय प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि, दोस्रो आगमनभन्दा अगाडि यो कुराहरू हुनेछन्। यो त प्रसव वेदनाको सुरुवात मात्रै हो। तिमीहरूलाई थाहा पाऊ है, यो चाहिँ सुरुवात हो। अब चाहिँ अन्तिम दिन नजिक नजिक आइरहेको छ, तर अन्त चाहिँ होइन भनेर प्रभु येशू ख्रीष्टले सिकाउनु भयो, भन्नुभयो। विश्वासीहरूलाई धेरै मानिसहरूले घृणा गर्नेछन्। सारा जाति र सारा संसार मिलेर क्रिस्चियनहरूलाई घृणा गर्नेछन्, मार्नेछन् अनि सङ्कष्टको लागि सुम्पिनेछन्। यो देखेको कारणले गर्दाखेरि मानिसहरू भड्केर जान्छन्, कतिले ठेस खान्छन् पनि। एकअर्कालाई उनीहरू विश्वासघात गर्छ, आफू बच्नलाई अरूलाई सुम्पिदिन्छ, घृणा गर्छ। झुटा अगमवक्ताहरू धेरै आउनेछन्, धेरैलाई बहकाउनेछन्। एकदम होसियार हुनुपर्ने समय अहिलेको अन्तिम अन्तिम घडीको समयको कुराहरू हामी पाउँदछौँ। अब दुष्टता बढ्दै जान्छ, एकले अर्कोलाई भरोसै गर्ने नसक्ने हुन्छ। अनि यहाँ भनेको छ प्रेम पनि सेलाएर जानेछ, एक आपसमा प्रेम पनि हुँदैन। आखिर समयसम्म स्थिर रहने व्यक्ति चाहिँ बचाइनेछ। हामी चाहिँ आखिर दिनसम्म प्रभुको वचनअनुसार स्थिर भएर हामीहरू बस्नुपर्छ अनि हामीहरू बाँच्नेछौँ। तर सारा राज्यभरि सुसमाचार सुनाउनुपर्छ अनि मात्रै जगतको अन्त हुन्छ, नत्र भने हुँदैन। ती कुरा गर्दा गर्दै हामीले अहिले सिकिराखेको चाहिँ यो चर्च अफ क्राइस्ट, ख्रिस्टको मण्डली, त्यो विषयमा हामी सिक्दै आइरहेको छौँ। हेर्दा राम्रो होइन, सुन्दा राम्रो छ, ठिक छ, कति कुराहरू ठिक पनि छन्, तर बिचमा घुसाएको अरू कुराहरूले गर्दा यसलाई झुटो शिक्षामा राखेको है। त्यसकारण अहिले हामीले बाँकी भाग हेर्न लाग्यो त अस्ति हामीले भन्दै आएको कुरामा चाहिँ उनीहरूले भन्दै गरेको कुरा चाहिँ उनीहरूकै चर्चमा मात्रै मुक्ति पाउँछ। मुक्ति पाउनलाई बप्तिस्मा लिनै पर्छ, काम गर्नै पर्छ, अनि क्रमबद्ध तरिकामा उनीहरूले सुसमाचार सुन्नुपर्ने, परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ भन्ने हृदयदेखि विश्वास गर्नुपर्ने, पश्चाताप गर्नुपर्छ, प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र हुने मुखले पनि स्वीकार गर्नुपर्छ। यहाँसम्म त करेक्ट, ठिक छ, राम्रो छ। तर पाँचौँले के भन्छ भने पाप क्षमा पाउनलाई उनीहरूकै चर्चमा बप्तिस्मा लिनुपर्छ, अनि मात्रै पाप क्षमा पाउँछ, मुक्ति पाउँछ, नत्र पनि हुँदैन। यो पाँचौँ त उनीहरू क्रमबद्ध, तलमाथि पनि गर्नु हुँदैन अरे। तलमाथि गऱ्यो भने पनि हुँदैन। जसो पश्चाताप गर्यो सुसमाचार सुनेर अनि परमेश्वरको पुत्र भनेर स्वीकार गर्यो भने हुँदैन। एकदम कडा नियम हैन, त्यो क्रमबद्ध हुनै पर्ने। बाइबल त्यस्तो कुरा भनेकै छैन। प्रभुलाई विश्वास गर्ने अनि सुनेपछि ए मेरो मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गरेर आफ्नो पापलाई स्वीकार गर्यो भने भइहाल्यो, तल माथि यता दायाँ बायाँ कुरै छैन। त्यसकारण यी कुराहरू चाहिँ हामीले अहिले सिक्दै आएको कुरा हो हैन। अहिले अब हामीले आजबाट फेरि उनीहरूको केही अन्तिम कुराहरू हामी सिक्न, आराधना उनीहरू चलाउँदाखेरि जस्तो हामी शनिबार आराधना गर्छौँ, विदेशहरूमा इन्डियामा अमेरिकामा आइतबार गर्छन्, अनि कति अरब देशमा शुक्रबार गर्छन्। तर जुनसुकै बार गरे तापनि उनीहरूले के भन्छ भने आइतबार मात्र सेवा गर्नुपर्छ। जस्तो सेभेन्थ डे एडभेन्टिस्टहरूले के भन्छ, शनिबार मात्रै गर्नुपर्छ। हो, आइतबार गर्नु ठिकै हो, प्रभु येशू ख्रीष्टको पुनरुत्थानको दिन हो, मृत्युबाट जीवित हुनुभएको दिन हो, चेलाहरूले सुरु गरेको हो। तर सबै दिन कलसीमा परे अनुसार सबै दिन बराबर हो हाम्रो निम्ति, हैन? सबै दिन बराबर हो। जुनसुकै दिन होस्, एक दिन छुट्याएर प्रभुको निम्ति आराधना गर्ने, धन्यवाद दिने, महिमा दिने काम हामीले गर्नुपर्छ। त्यो कुरा हो खासमा। तर उनीहरू चाहिँ यहाँ बाइबलको अर्थ अक्षरश लिनुपर्छ है, ठिकै हो हैन। बाइबलको शिक्षालाई, बाइबलले भनेको कुरालाई अक्षरश लिनुपर्छ। अक्षरश भनेको लिटरली जस्ताको त्यस्तै हुबहु हामीले लिनुपर्छ। त्यसमा हाम्रो केही पनि खासमा गुनासो छैन, कुनै पनि कम्प्लेन छैन, त्यो हुनैपर्छ, त्यस्तै नै हुनु हो, ठिकै हो नि त्यो कुराहरू। दोस्रो कुरा, उनीहरू भेटी उठाउँछन्, हामी पनि भेटी उठाउँछौँ हैन। उनीहरू भेटी उठाउँछन्, हामी पनि भेटी उठाउँछौँ, त्यसमा केही कुराहरू छैन। अब भेटी उठाउने कुराहरू गर्दा आइतबार मात्रै, विश्वासीले मात्रै, अरूले दिएको नलिने हैन, यस्तो कठोर कडा नियमको कुराहरू ठिक होइन। तेस्रो कुरा चाहिँ के भन्छ त भन्दा कुनै किसिमको बाजा बजाउनु हुँदैन। अब बाइबलमा हामीले हेऱ्यौँ भने, भजन सङ्ग्रहको कुरालाई हेऱ्यौँ भनेदेखि हैन, किसिम किसिमको बाजा बजाए, सितार बजाएर हैन, धुन निकालेर किसिम कुराहरू गरेको छ। तर उनीहरू भन्छन् कुनै किसिमको बाजा बजाउनु हुँदैन सेवामा। उनीहरूको एउटा युनिकनेस नै भनौँ न, उनीहरू साँच्चै चर्च अफ क्राइस्टको झुटो शिक्षाको मानिसहरू हो है भन्ने चिन्हको निम्ति, बुझ्नको निम्ति हामीले याद गर्नुपर्ने एउटा कुरा चाहिँ कुनै पनि बाजा बजाउँदैन, बजाउनै हुँदैन, यो शैतानको हो भनेर उनीहरू भन्दछन्। बाजा बजाउनु शैतानी कार्य हो भनेर भन्दछन्। तर हामीले पढ्यौँ भने एफिसी 5:19, कलसी 3:16, पहिलो कोरिन्थी 14:15, याकूब 5:3, हिब्रू 2:12, हिब्रू 13:15, त्यस्तै प्रकार मर्कुस 14:26, यी पदहरूलाई उनीहरू हृदयबाट गाउने र बजाउने भनेर भन्छन्। तर त्यहाँ भजन गाउँदै, भजन गाइसकेपछि प्रभु त्यहाँबाट जानुभयो हैन, हृदयदेखि नै प्रभुलाई धन्यवाद दिने, बाजा गाजा बजाउने कुरा त्यहाँ बताइराखेको कुरा हामी पाउँदछौँ।
गिटार, सितार, खैँजडी, मादल हैन, त्यस्तै प्रकारले हार्मोनियम नाम दिएका छैनन् भनेर भन्छन्। नाम किन दिनु पर्यो? बाजा गाजा हैन जति पनि छन्। पहिला पहिला अब दाउरले बजाउने बाजाहरू हैन विभिन्न हुन्छन् नि, तर प्रभुको महिमाको निम्ति त्यो बाजा के को लागि? टाइमिङको लागि हो, ताल मिलाउनुको लागि हो। नत्र भने मान्छे ऊ कहाँ कति लामो तान्ला, कति छोटो गर्ला, के गर्ला। त्यस कारणले गर्दा खासमा चाहिँ टाइमिङको लागि ताली बजाउने हो कि बाजा बजाउने हो कि ती कुराहरू गर्नुपर्ने हो। उनीहरू पुरानो करारका पदहरू कुनै पनि मान्दैनन्। अब भजन सङ्ग्रह मरिसकेको छ, यो हामीलाई काम लाग्दैन, यो कुरा गर्नु हुँदैन भनेर उनीहरूले भन्दछन्। है, पुरानो करारका पदहरू जस्तै भजन सङ्ग्रहको स्तुति प्रशंसाका बाजा गाजाहरू मान्दैन। हृदय र मुखले प्रभु परमेश्वरको प्रशंसा गर्नुपर्छ, गाजा बाजा बजाएर होइन, नाचेर वा उफ्रेर अनि जोसमा आएर प्रशंसा गर्नु हुँदैन। यो सांसारिक जस्तो भयो, सिरियस हुनुपर्छ। भित्र हृदयदेखि प्रभुलाई धन्यवाद दिने मात्रै गर्नुपर्छ, गीतहरू गाउनु हुँदैन। अब गीत त गाउँछन्, बाजा बजाउनु हुँदैन। अब गीत किन गाउने त? टाइमिङ मिलाउने सबै कुराको लागि बाजा चाहिने हुन्छ। तर उनीहरू भन्छन् कुनै पनि बाजा बजाउनु हुँदैन। यो एउटा है उनीहरूलाई चिन्ने ठुलो सङ्केतको रूपमा हामी लिन सक्छौँ। तर आजभोलि अलिकति मोडिफाई गरेर अनि किसिम किसिम गरेको भन्ने पनि हामी सुन्छौँ। तर जे होस् उनीहरू चाहिँ बाजाहरू बजाउँदैनन्। अनि अर्को कुरा चाहिँ उनीहरूले गर्ने कुरा चाहिँ के हो त भने हरेक आइतबार सेवा हुनुपर्छ है। हरेक आइतबार मात्रै सेवा हुनुपर्छ, अरू बेला गर्नु हुँदैन। अघि नै भने सेभेन डे एडभेन्टिस्टहरूले चाहिँ शनिबारै गर्नुपर्छ, पुरानो करार मान्नुपर्छ। तर यो चाहिँ ठ्याक्कै बिरो, यो दुईटालाई सँगै राखिदियो भने कुटाकुट हुन्छ, झगडा हुन्छ। किन? उनीहरू शनिबार मान्नुपर्छ भन्ने, यहाँ चाहिँ आइतबारै मान्नुपर्छ भन्ने, अनि उनीहरू भन्छन् पुरानो करारलाई मान्नुपर्छ भन्ने, उनीहरू भन्छन् कुरा पुरानो करारलाई खारिज भइसकेको छ, अब नयाँ करारलाई मात्रै मान्नुपर्छ। यस्तो प्रकारले उनीहरू झगडा गर्छन्। हरेक आइतबारको सेवामा प्रभु भोज लिने पनि गर्नुपर्छ। किन? बाइबलमा यस्तो भनेको छ, उनीहरू त हरेक पल्ट भेला हुँदाखेरि रोटी भाँच्थे भनेर भनेको छ। अनि हरेक पल्ट भने आइतबार हो त? होइन नि। हरेक घरेलु सङ्गतिहरूमा पनि, घरमा भेट हुँदा पनि प्रभु येशू ख्रीष्टको मृत्यु ताजा थियो। प्रभु येशू ख्रीष्टले दिनुभएको त्यो आदेश, प्रभु भोज, आखिरी भोज ताजा थियो। 2-3 दिनको अगाडिको कुरा हो। त्यस कारणले गर्दा उनीहरू त्यो सम्झना, मेरो सम्झनामा गर्ने गर, मृत्युको सम्झनामा गर्ने गर भनेको कारणले गर्दा चेलाहरूले के गर्थ्यो? सधैँ भेला हुँदाखेरि रोटी भाँचेर खाने गर्थ्यो, एउटा सङ्गतिको चिन्ह। तर उनीहरू भन्छन् आइतबार आइतबार मात्रै, हरेक आइतबार प्रभु भोज पनि हुनुपर्छ, हरेक आइतबार रोटी कचौराबाट पिउनुपर्छ, अरू बेला होइन। यस्तो कठोर नियम कानुन बनाएकै कारणले गर्दा यिनीहरू झुटो शिक्षामा गएका हुन्। तर उनीहरू भन्छन् हो, हप्ताको पहिलो दिन अर्थात् आइतबार प्रभुको दिनमा मात्र प्रभुभोज लिने र भेटी उठाउने कार्य गर्नुपर्छ, अरू दिनमा होइन भनेर भन्छन्। अब त्यो दिनमा पनि हुन्छ, हप्ताको पहिलो दिन हो, चेलाहरू भेटघाट गरेर ओहो प्रभु उठ्नु भएको दिन, जीवित भएको दिन, उनीहरू जम्मा हुन्थ्यो, सङ्गति गर्थ्यो, मन्दिरमा जान्थ्यो। त्यति बेलाको चलन उनीहरूको मन्दिरमा जान्थ्यो। त आइतबार उनीहरू जाने, भेला हुने गर्न थाल्यो। ठिकै छ नि, आइतबार पनि गर्न सकिन्छ है। तर त्यही दिन मात्रै प्रभुभोज, त्यही दिन मात्रै सेवा, अरू दिनमा गर्नु हुँदैन। त्यसले चाहिँ रङ टिचिङ, भुल शिक्षा दिन्छ है। अब यिनीहरूको कुरा चाहिँ यो छ, यो कुरा चाहिँ उनीहरू याद गर्दैनन् कि सबै दिन एकै नासको हो। प्रभुले सबै दिन बराबर बनाइदिनु भएको हो हैन। अघि पहिला पनि मैले भनिसकेँ, कलसीमा भनेअनुसार हरेक दिन बराबर हो। अब अमेरिकातिर, इन्डियातिर आइतबार छुट्टी छ, आइतबार सेवा गर्छ। त्यो पनि प्रभु येशू ख्रीष्टको होइन बौरी उठाएको दिनबाट नै त्यो गरेको, मृत्युबाट बौरी उठमा जीवित हुनुभयो भनेरै सेवा बिदा पनि दिया हो। अब नेपालमा हाम्रो अहिलेसम्म शनिबार छ, सेवा पनि शनिबार सेवा गर्छौँ। अरब देशहरूमा होइन, मुस्लिम देशहरूमा शुक्रबार छुट्टी हुन्छ, शुक्रबार सेवा गर्छन्। एक दिन प्रभुको निम्ति एकदम तन मनले होइन सेवा गर्नुपर्छ भन्ने कुरा हो। तर यही दिन यस्तो नै उस्तो नै भनेर हामीले गर्न पर्दैन। अब अहिले उनीहरूको नाम पनि फेरेको छ अरे भन्ने सुन्छु। त्यो के हो त भन्दा International Church of Christ, international थपेछ, इन्टरनेसनल चर्च अफ क्राइस्ट भन्ने सम्प्रदाय छ जसले बाजा बजाउन अनिवार्य भनेर, अब यो बाजा बजाए पनि हुन्छ, अब अनिवार्य त होइन, अनिवार्य भनेर उनीहरू चाहिँ अब सिकाउँछन्। अब यो चाहिँ हामीले एडजस्ट गर्नुपर्छ होला भनेर त्यस्तो प्रकारले अहिले आएको छ अरे होइन। त्यो चाहिँ अब हामी त्यहाँ गएको त छैन, तर सुनेको कुराहरू चाहिँ यस्तो छन्। अब ख्रिस्टको मण्डली भन्ने झुटो शिक्षाको अनुयायीहरूको विश्वास यस प्रकारको छ। त्यो के हो त भन्दा विश्वासले मात्र मुक्ति पाइँदैन, काम गर्नुपर्छ। यही नै रङ टिचिङ भयो, झुटो शिक्षा भयो। किनभने हामीलाई थाहा छ एफिसी 2 अध्यायको 4 देखि 9 पद पढ्दा परमेश्वरको अपार प्रेम, अनुग्रह, त्यसले गर्दा हामी पापमा जिराखेकाहरूलाई जीवित बनाउनु भयो अनि उहाँले मुक्ति दिनुभयो। कामबाट होइन, हाम्रो विश्वासद्वारा भनेर भनेको छ। सेवा आराधनामा बाजागाजा केही बजाउनु हुँदैन, तर हामी बाइबलमा पढ्छौँ प्रभु येशू ख्रीष्ट आफै पनि भजन गाएर होइन, उहाँहरू सबै भजन गाएर निस्कनु भयो। तेस्रो कुरा, सबै सम्प्रदाय ख्रीष्टको मण्डलीहरू होइन, झुटा शिक्षाहरू हुन् यिनीहरू। यिनीहरूले मुक्ति पाउँदैनन् भनेर सिकाउँछन्, उनीहरू आफै झुटो शिक्षा हुन्। बप्तिस्मा उनीहरूको मण्डलीमा मात्र हुनुपर्छ, उनीहरूको मण्डलीबाट मात्र मुक्ति पाउँछ। यो नै झुटो शिक्षाको कुरा हो। प्रभु येशूले 1000 वर्ष राज्य गर्नुहुन्न, अहिलेदेखि नै राज्य गर्दै हुनुहुन्छ। मिलेनियम किङडम उनीहरूले विश्वास गर्दैनन्। उद्धारको लागि पानीको बप्तिस्मा लिनै पर्छ, होइन भने मुक्ति पाउँदैन। पाप क्षमाको लागि, मुक्तिको लागि उनीहरूको चर्चमा पानीको बप्तिस्मा लिनै पर्छ, नत्र भने चाहिँ मुक्ति पाउँदैन। अन्त अन्त चर्चमा लिएर हुँदैन। त्यस्तो खालको कुराहरू उनीहरू गर्दछन्। परमेश्वरको छोराछोरीले पाप गर्ने सम्भावना छ र पाप गरेमा नरकको भागीदार बनिन्छ भनेर विश्वास गर्छन्। हामी विश्वासीहरूले होला मिस्टेकले पाप गर्ने, तर नरक जानु पर्दैन। एसुरेन्स अफ साल्भेसन, मुक्तिको निश्चयता के हो त? उहाँमा विश्वास गर्नेहरूले अनन्त जीवन पाइसकेको छ। यो बच्चा खेल होइन, लिने छोड्ने कुरा आउँदैन। सुसमाचार प्रचार गर्न बाहिर मानिसहरूलाई खोजी गरी जानु पर्दैन, मानिसहरू आफै आउँछन्, तिर्खा धाउँछन् भन्ने त्यो उखानलाई प्रयोग गरेर उनीहरू भन्दछन्। नानीहरू जन्मीदेखि नै पवित्र निर्दोष छन् भनेर भन्छन्। बाइबलले भन्छन् नानीहरू पनि पापी हुन्, तर परमेश्वरले आमा बुवाको खातिर यिनीहरूलाई परमेश्वरले कदर गर्ने कुरा चाहिँ अलग्गै छ होइन। भजन सङ्ग्रह 51मा दाउदले भन्दछन् होइन, आमाको गर्भदेखि नै म पापी होइन, पापी छन् भन्ने कुरा त्यहाँ पापमै जन्मेको कुरा बताएको छ। परमेश्वरले दिनुभएको अचम्मको काम गर्ने शक्ति बन्द भएको छ भन्छ। निको पार्ने काम, भूतात्मा निकाल्ने काम हुँदैन अरे। किन हुँदैन? अहिलेसम्म भइरहेको छ। प्रभु येशूको नाममा दुष्ट आत्मा भाग्छन्, विभिन्न किसिमका रोग बिमारहरू निको हुन्छन्। त्यो कुरा हामीलाई थाहा छ। विधिपूर्वक विवाह गर्नु पर्दैन। ल ए बसे, जोसँग बसे पनि हुन्छ, एकदम नराम्रो कुराहरू। एकअर्कामा मन पर्यो भने विवाह गरी बसे हुन्छ अथवा सँगै बसे हुन्छ, त्यो होइन। विवाह पवित्र हुनुपर्छ। हाम्रो कुरा बाइबलको सम्पूर्ण भागमा नयाँ करारलाई मात्रै उनीहरू विशेष जोड दिन्छन्। हो, जोड त दिनुपर्छ, तर किन, कसरी पुरा भयो त? पुरानो करारलाई हामीले समावेश गरेर हेर्नुपर्ने हुन्छ। ख्रिस्टको मण्डली, चर्च अफ क्राइस्ट मात्र मुक्ति दिने रे, स्वर्ग लाने ठाउँ रे, स्वर्गको ढोका रे, तर हामी मान्दैनौँ। हामी भन्छौँ सबै मण्डली ख्रिस्ट येशूमा विश्वास गर्नेहरू ख्रिस्टको मण्डली हुन्। त्यसकारण यी कुराहरू तपाईँ हामीले एकदमै विचार गर्नु पर्यो।
होसियारी हुनु पर्यो। तपाईँ हामी आफै एकदमै होसियारी हुनु पर्यो। के शिक्षा सिकाउँदैछन्, कस्तो मान्छेहरू आउँदैछन् तपाईँको घरमा, तपाईँको चर्चमा, नजिकमा फकाउनलाई? होसियार हुनुहोस्। अन्तको दिनको चिन्हहरू, मै ख्रिस्ट हुँ, मलाई विश्वास गर, म अगमवक्ता हुँ, प्रभुले मलाई पठाउनु भएको परमेश्वरले, मेरो कुरा सुन, म अगमवक्ता हुँ भनेर झुटा शिक्षक, झुटा अगमवक्ताहरू धेरै आउनेछन्। होसियार गर्नुहोस्। आजलाई म यति नै राख्छु। परमेश्वर तपाईँ हामी सबैलाई धेरै धेरै आशिष देऊन्। होसियार हुनुहोस् है। बाइबलसँग मिल्छ कि मिल्दैन जहिले पनि चेक गर्नुहोस्। त्यो सिद्धान्तसँग मिल्दैन भने तपाईँले त्यसलाई इन्कार गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ। आफू मात्र होइन, तपाईँको नजिकको साथीहरूलाई पनि, चर्च मेम्बरहरूलाई पनि तपाईँले होसियारी बनाउनुहोस्, बचाउनुहोस्। हस्, धन्यवाद सबैलाई। जय मसीह, नमस्कार छ।